एउटै भट्टामा बनेको इँटा पनि कुनै मन्दिर बन्न पुग्छ त कुनै शौचालय भने एउटै आमाको कोखबाट जन्मिएका सन्तानको भाग्य कहाँ एउटै हुन्छ र महोदय?
छोरी खुलाउनु लागि अब कति दिन भाडामा बसेर जिन्दगी जाने हो, घरबास छैन, अर्का घरमा कहिले राम्रो होला कहिले नराम्रो होला। अनि
हो, यही भनाइको ज्वलन्त उदाहरण बनेकी एकजना कर्मशील र पौरखी महिलाको जीवन सङ्घर्षको कथा आजको भागमा प्रस्तुत गर्दैछौँ।
कहिलेकाहीँ यसरी सिलाइरहँदा हातमा छेडिएको त्यस्तो छ कि छैन?
हातमा छेडिएको त कुरै छाडिदिनु, कस्तो हुन्छ कस्तो रगत निक्लिन्छ यहाँ त। अलि थोरै थोरै हुन्छ, त्यो 400-500 1000 1200ले के नै हुन्छ र? यो जमाना महँगाइ जमाना छ हेर्नुहोस्, 1600-1700 नहाल्दै एक बोरा चामल हान्न।
जो चाहिँ विगत 18 वर्षदेखि हो यसै गरी जुत्ता सिलाएर आफ्नो जीवन निर्वाह गरिरहेका छिन्।
18-19 वर्ष भयो क्या मेरो अनुमानले।
तपाईँले पृष्ठभूमिमा देखिराख्नु भएको छ, एकजनाले जुत्ता बनाइरहेका छन् त एकजनाले जुत्ता सिलाइरहेका छन्। यी दम्पतिमध्ये श्रीमती चाहिँ शारीरिक रूपमा पूर्ण सबल छिन् भने श्रीमान चाहिँ बोल्न सक्दैनन् र कान पनि सुन्दैनन्।
यहाँको दिमागमा अब बिचरा मुख बोल्न सक्ने छैन, अनि कान पनि सुन्नुहुन्न। अब जति पीडा परे पनि, अब पीडा त उहाँलाई पनि पर्छ होला, तर अब मलाई बाहिर अलिक बढी पीडा मलाई पर्छ।
तर यसै गरी निकै सङ्घर्षका साथ आफूले गरिआएको कर्ममा रमाई रमाई जीवनयापन गरिरहेका छन्। यी दम्पतिको एक सन्तानसहित 3 जनाको सुखी परिवार रहेको छ। यो हो दाङ जिल्लाको सुन्दर नगरी घोराही बजारको बाल मन्दिर चोक। सोही चोक स्थित यो सानो जुत्ता पसल,
नमस्कार है म्याडम, स्वागत छ।
नमस्कार,
ल नाम भनिदिनुहोस् हजुरको।
दामान नेपाली,
यहाँको नाम चाहिँ?
उहाँको नाम
नमस्कार सर। ल हजुरको नाम भन्नुहोस् त।
शेरबहादुर नेपाली।
ए, उहाँको परिचय हजुरलाई नै दिनुपर्ने बाध्यता चाहिँ के आयो?
उहाँ बोल्नुहुन्न अनि कान सुन्नुहुन्न, बोल्नुहुन्न कि, अनि परिचय मैले नै दिनुपर्ने भयो।
ए, कसरी कुराकानी हुन्छ तपाईँहरू बिच दुवैजना बुढाबुढीको?
कुराकानी त अब उहाँले, मैले बोलेको उहाँले हेरिराख्नु भएको हुन्छ, त्यही बेला बुझेल्नुहुन्छ उहाँले।
साङ्केतिक भाषा प्रयोग गर्नुहुन्छ होला होइन?
साङ्गीतिक भाषा पनि बोल्नुहुन्न, जस्तो तपाईँ हामी बोले जस्तो बोले पनि बुझ्नुहुन्छ। कहिलेकाहीँ कोही कुन कुन कुरा फेरि त्यत्तिकै पनि हातै हातले पनि भन्नुपर्छ।
ए, अनि फोन पनि उहाँले त खेलाउनुहुन्छ, कसरी टेलिफोन हुन्छ तपाईँहरूको? अब नसुन्ने नबोल्ने भनेपछि त साह्रै गाह्रो हुन्छ होला नि।
इमुमा हुन्छ के र, इमुमा अब
ए, भिडियो कल गर्नुहुन्छ डाइरेक्ट?
भिडियो कल गरेपछि अब हातको इसाराले भन्नुपर्छ। मैले पनि उहाँले यस्तो गर उसो गर भनेर हातको इसाराले भन्नुहुन्छ, त्यहाँदेखि मैले पनि त्यही जवाब दिनु पर्यो उहाँलाई।
ए, जन्मजातै यस्तै हो कि पछिबाट यो समस्या?
जन्मजातै यस्तै हो उहाँ।
ए, अनि कति भनी यो व्यवसाय गर्न थाल्नु भएको?
व्यवसाय गर्न लाग्दा हाम्रो यो आफ्नै बनाएको त यही गएको कार्तिक महिनादेखि हो सर। अनि यहाँको पहिल्यै गर्ने त यहाँको सिप त पहिल्यैदेखि नै छ। राप्ती टोल गर्नुहुन्थ्यो पहिला यहाँले।
ए,
कस्तो आफ्नै बनाएको गर्दै गरेको त म यस्तै भइगयो होला 18-19 वर्ष भयो क्या मेरो अनुमानले।
यो गर्दै गरेको यो व्यवसाय?
म आएको चाहिँ 16-17 वर्ष भयो म बिहा गरेर आएको।
ए,
अनि म आउनुभन्दा अगाडि नै यहाँले सिप सिकिसक्नु भएको थियो।
विवाह पूर्वदेखि नै उहाँले यो चाहिँ गरिराख्नुहुन्थ्यो।
हजुर,
ए, यहीँ थियो कि पसल पहिला अन्त थियो?
अन्त थियो अरूकोमा गर्नुहुन्थ्यो।
अरूकोमा काम गर्दा गर्दै सिक्नुभयो, त्यसपछि आफ्नै व्यवसाय थाल्नुभयो।
हजुर हजुर,
कमाइ कस्तो छ? एकदमै सन्तोषजनक छ म्याडम?
कमाइ त्यति छैन अहिले हाम्रो, खै भर्खर खोल्या भएर हो कि के हो त, खासै छैन हाम्रो त्यति।
छैन?
थोरै थोरै दिनमा त्यस्तै 400-500, अलि हुन दिन 1000 1100-1200, त्योभन्दा नाग्दैन।
ए ए, घर गुजारा चलाउन पुगेको छ, केटाकेटी पढाउन?
पुग्या त छ भनौँ के र, अब के गर्नु, नपुगे पनि अब कहाँ जाने थियो र, हात हातमा जानु भएन। अनि जुन पेसा सिकेको छ त्यसैमा खुसी रहनु पर्यो।
जुन पेसा सिकिया छ होइन त्यसलाई अँगाल्नु पर्यो।
अहिले त्यतिले नै काम चलाइराखेका छौँ, थोरै पिनो जे जस्तो हुन्छ त्यसैमा।
कति हुनुहुन्छ नि परिवार सङ्ख्या?
परिवार छैनौँ, एउटी छोरी छी अनि हामी बुढाबुढी छौँ।
3 जना मात्र।
हजुर,
सानो परिवार, सुखी परिवार।
सुखी परिवार।
ए, जुत्ता व्यापार गरेर राम्रै चलिरहेछ।
हजुर, अझसम्म त चलेकै छ भनौँ।
ए, के भन्नु? ए
हामीलाई राम्रै भने हामी सिप सिकेको छ यो मान्छेले, यस्तो भए पनि अपाङ्ग भए पनि सिप रहेछ अनि राम्रो हो भनिराखन् अझसम्म त। हामीलाई त्यस्तो नराम्रो नजरले हामीलाई हेरेको छैनन्।
अनि पाएको थियो
यहाँहरू जानुभएको थियो, अनि म मानिनँ जान्न अनि भने मैले। अनि त्यहाँदेखि यहाँहरूले मान्दै मान्नु भएन। अनि त्यहाँदेखि आमा बुवाले दिनुभयो। म फेरि अब जाने जाने बाबा मम्मीले दिएपछि मात्र जाने, आफै नजाने मेरो विचार पहिल्यैदेखि नै। अनि त्यहाँदेखि बाबा मम्मीले राम्रो ठाउँ अनि राम्रै छ भने जाऊ त अनि भनेर भन्नुभयो। अनि
ए उहाँले त बोल्नुहुन्न सुन्नुहुन्न, कसरी कुराकानी होला भने त्यो सोच्नु भएन हजुरले?
सोचेन है, त्यो बेला सोचेन। अहिले दिमाग आउँछ के गर्ने, अहिले दिमाग आएर केही कामै छैन अहिले। पहिला सोच्दै सोचेन, त्यति दिमागले भ्याइन।
जे छ ठिक छ, म चाहिँ राम्रै मान्छेसँग आएँ भन्ने लाग्छ कि पछुतो छ तपाईँलाई?
आजकल त्यस्तो पछुतो पनि छैन, सबभन्दा सिप सिक्नु भएको छ उहाँले, सिक्नै ठुलो कुरा हो, सिक्नै ठुलो कुरा हो।
हो।
मान्छे कति त भौतारिँदै कति राम्रा राम्रा मान्छे त कति भौतारिँदै बाहिर हिँडेछन् भनेपछि यहाँले त सिप सिक्नु भएको छ। अझसम्म खाना लाउन त त्यति उ गर्नु परेको छैन हामीलाई, ठिक ठिकै सानो फ्यामिली छन्, त्यति अप्ठ्यारो हामीलाई परिरहेको छैन। त्यही हो, हाम्रो बस्ने बास छैन, भाडामा बसिरहेछौँ।
ए
मलाई त्यही गाह्रो छ कि छोरी पढाउन र मलाई आफ्नो भए पनि सानो तिनो घर भएपछि मलाई त्यतिमा खुसी हुन्थ्यो। काम त अब जति हुने खानेले पनि कामै गरेर खाने हो, तर मलाई बस्ने बास मात्रै भइदिए धेरै आधार हुन्थ्यो भन्ने छ क्या मेरो मनमा।
ए बास छैन है?
बास छैन, भाडामा बस्नु, भाडामा बसेर कति दिन चल्छ, छोराछोरी छोरी ठुलो हुनु लागि समस्या म त्यही छ मलाई। यहाँले त अब बिचरा अब यहाँलाई अब त्यति छँदै छैन, यहाँको दिमागमा अब बिचरा मुख बोल्न सक्ने छैन, अनि कान पनि सुन्नुहुन्न। अब जति पीडा परे पनि, अब पीडा त उहाँलाई पनि पर्छ होला, तर अब मलाई बाहिर अलिक बढी पीडा मलाई पर्छ।
ए
छोरी ठुलो हुनु लागि अब कति दिन भाडामा बसेर जिन्दगी जाने हो, घरबास छैन, अर्का घरमा कहिले राम्रो होला कहिले नराम्रो होला, अनि त्यही भन्ने जस्तो लाग्छ। एउटा सानो सानो भए पनि 2-3 कोठा मात्रै भए पनि घर भइदिएपछि ठुलो आधार हुन्थ्यो मलाई, त्यति मात्रै छ।
अब आफ्नै हातमा सिप छ भने जहाँ भयो नि गरेर पाल्नुहुन्छ भन्ने यहाँलाई त्यो विश्वास छ र आफूलाई त्यसरी भाग्यमानी ठान्नुहुन्छ।
ठानेकै छु अझसम्म।
एउटा घर भने तपाईँलाई सबै कुरा पुग्छ होइन?
हजुर, घर भइदिएपछि अब त्यही त हो, घर भइदिए अलि हुन्थ्यो कि भन्ने जस्तो लाग्छ कि मलाई। भाडामा बसेर धेरै भयो, 18, 19, 16, 17 वर्ष भयो म भाडामा बसेर, बिहा गरेर आएदेखि नै भाडामा बस्न लागेँ हम। अनि भाडाको भाडा अब कहिले त्यही त हो, अनि कहिले कहाँ कोठा सार्यो, कहिले कहाँ कोठा सार्यो, अनि कोठा सार्दा सार्दा आफूलाई अलि तनाव हुन्छ। त्यसैले आफ्नो बस्ने बास मात्रै भइदिए मलाई ठुलो आधार हुन्थ्यो। काम त कामै गरेर खाने हो, एक गाँस खानको लागि त काम नै गर्नुपर्छ जसलाई भए पनि, बस्ने बास मात्रै भइदिए पनि हुन्थ्यो। अनि र मलाई छोरीको पढाइको लागि ठुलो चिन्ता छ कि अब पढाउन सकिने हो कि नै, यस्तो अब पेसा अब अगाडि बढ्ने हो कि नै, अनि पढाइ अब छोरीको अब महँगाइ यति महँगो छ, बोर्डिङमा पढाउनै पर्यो, अनि पढाउन सकिने हो कि नै, त्यो चिन्ता लाग्छ मलाई।
हो। कति बेला साह्रै गाह्रो अवस्था कति बेला हुन्छ?
गाह्रो त मलाई धेरै जस्तो गाह्रो नै हुन्छ, म तनावमै हुन्छु जतिखेर पनि तनावमा। जस्तो सँगसाथी दिदीबहिनी हुन्छन् त म पुरै कुराले बिहान ल्याउँछु, म त्यति चिन्ता गर्नु। जब म एक्लै हुन्छु त्यो बेला म पीडामै हुन्छु।
के कुराले त्यस्तो तनाव बनाउँछ?
के कुराले तनाव हुने त्यही त हो, घरको अब समस्या अब आफूमाथि पर्छ के अरे सबै घर व्यवहारले, अनि घर व्यवहार कसरी चलाउने हो, अनि तिनै तिनै कुराको लागि म धेरै पीडामा छु के सर।
घर व्यवहार चलाउन, त्यो गृहस्थीको। अब 19 वर्षदेखि यसै गरी यो व्यवसाय गरिराख्नु भएको छ। यो व्यवसायले त्यति धेरै आफूले सोचे जस्तो सफलता हासिल गर्न नसकेको जस्तो लाग्छ म्याडम?
हजुर, त्यस्तै लागिरहेछ मलाई। अब बचत हुन्न, अनि अब थोरै थोरै हुन्छ, त्यो 400-500 1000 1200ले के नै हुन्छ र। यो जमाना महँगाइ जमाना छ हेर्नुहोस्, 1600-1700 नहाल्दै एक बोरा चामल आन्न, अनि 1000-1200 नलगेर बजार जाने बेला यति सामान पनि आइहुन्न, एक झोला पनि भरिन्न।
हो।
अनि त्यसले मैले के गरी छोराछोरी पढाउँला, के गरी यताउता घर व्यवहार टारौँला, तिनी चिन्ता छ क्या मलाई।
एउटा महिला मान्छे यसरी जुत्ता बनाउने काम सिक्नु भएको छ, एक हिसाबले आत्मनिर्भर भइसक्नु भएको छ यहाँ पनि, होइन?
हजुर हजुर हजुर
के भन्नुहुन्छ आम दिदीबहिनीहरू अब जुत्ता किन्न आउनुहुन्छ होला तपाईँको ग्राहक बनेर, के भन्नुहुन्छ उहाँहरूले?
हजुर हजुर। उहाँहरूले भन्नुहुन्छ सिप सिक्नु भएको छ तपाईँले पनि, बुढासँग साथसाथै सिप सिक्नु भएको रहेछ, राम्रो हो। अनि साथसाथ दुईजना जोडाजोडी भएर काम अगाडि बढाउनु भएको छ, राम्रो छ तपाईँहरू भन्नुहुन्छ उहाँहरूले।
ए ल, के भन्नुहुन्छ त अन्तमा अब हेरिराख्नुभएका आम दर्शकहरूलाई तपाईँहरूको यो उदाहरणीय जोडी, एउटा हातमा सिप छ भनेपछि जुनसुकै स्थानमा गएर पनि गरी खान सकिन्छ हैन, स्वदेशमै रोजगारी सिर्जना गर्न सकिन्छ। धेरै महिला दिदीबहिनीहरू विदेश गएर बेचिनु परेको छ हैन, त्यो अवस्थाबाट मुक्त हुनुहुन्छ। धेरैले यो काम देखेर तपाईँहरूको यो कामप्रति धेरै चासो राख्नु भएको छ कि?
मैले भन्छु अब सानोतिनो भए पनि व्यवसाय आफ्नै देशमा गर्नुहोस्, किनभनेपछि बाहिर देशमा गइएन नराम्रो नराम्रो खबर सुन्नुपर्छ, कोही त उतै बेपत्तै भएको छन् मान्छे, त्योभन्दा यतै थोरै दिनमा पनि रमाउनु सिक्नुहोस् सबै भन्छु म, मेरो विचारमा है।